अब हामी जनयुद्ध सुरुवात गर्न हिँड्दा छोरी जम्मा 1.5 वर्षकी थिइन्।
र सुरुको दिन जनयुद्ध सुरु गर्नुभन्दा पहिला केन्द्रीय समितिको बैठकमा प्रचण्ड लगायत उहाँहरूले चाहिँ को मरिन्छ को बाँचिन्छ भनेर एउटा फोटो खिचाउनु भएको थियो। फोटो खिचाएर राख्ने, मर्न नि सकिन्छ भनेर होइन। अब त्यस्तो ढङ्गले सुरु गरे।
सायद मेरो श्रीमती मरी होलिन् या बाँची होलिन् भनेर चाहिँ खोजीनीति गरेर अरूबाट सुन्नुपर्ने बाध्यात्मक स्थिति मलाई कुनै बेला थियो भने उनलाई पनि त्यस्तो भयो होला। मेरो श्रीमान कतै कुनै लडाइँमा चाहिँ मरे होलान् या बाँचे होलान्। अहिले जस्तो फोन, फेसबुक आदि इत्यादि सञ्चार केही पनि थिएन, खालि चिठीको भरमा मात्रै सूचना लेनदेन हुने गर्थ्यो।
तर अब अहिले आउँदाखेरि हामी दुईवटा बुढाबुढी चाहिँ राजनीतिमा छौँ नि, ए दुईवटा बुढाबुढी यहाँ भनेर अहिले भर्खरै लाउनेहरूले पनि भन्नुहुन्छ नि।
छोरी जन्मेकोमा छोरीप्रति झन् सहानुभूति जन्मेर हामीले अर्को बच्चा जन्माउने हामीले चाहिँ इच्छा पनि राखेनौँ, चाहना पनि राखेनौँ।
लडाइँमा म खाराको लडाइँमा गएको छु। त्यहाँ जाँदा धन्नै 300 साथीहरूको शहादत भएको छ, धेरै घाइते हुनुभएको छ।
जीवनमा त्यस्तो ऐसाराम गरौँ, ठुल्ठुला चाहिँ घर बनाऊँ, ठुल्ठुला चाहिँ केही चाहिँ सुखभोगका काम गरौँ भन्ने कुराको त्यो इच्छा शक्ति चाहिँ जागेर आउँदैन। गुजारा चलाउने हो, सामान्यतया रहने हो, सकियो बाचन्जली भनेर देखेर जनताको पक्षमा केही काम गर्ने हो। अब अरू त्योभन्दा ठुलो चाहिँ अपेक्षा हाम्रो छैन।
त्यतिखेरको समयको ठ्याक्कै हुन्छ नि घटनाहरू सम्झिनु पर्दा, कहाली लाग्दो घटनाहरू अथवा रमाइलो क्षणहरू सम्झिँदा हजुरले कुन कुन घटनाहरूलाई चाहिँ पिक गरेर चाहिँ सुनाउन चाहनुहुन्छ?
त्यो बेला त खासै त्यस्तो सहकार्य गरेर अनि धेरै समय बानी व्यवहार सबै मन परेर बिहे गरेकै होइन।
सक्रियता, जेमा जिम्मा लिए पनि अलि सक्रिय हुने, अलि आफूलाई कहीँ न कहीँ प्रस्तुति गर्ने, उपस्थित गर्ने क्रममा उनको भूमिका जुनसुकै क्षेत्रमा केही जिम्मेवारीहरू प्राप्त भयो भने त्यसमा सक्रियता चाहिँ अलिकति उनको मलाई मनपर्छ।
मन नपरेका चित्त नबुझेका के केमा नि म चाहिँ फ्याट्ट भनिहाल्छु, अनि भनिहालेपछि चित्त नबुझेको कुरा ठिक भयो। उहाँले चाहिँ कसैलाई केही चित्त दुखाउने गरी कसैलाई पनि नभन्ने, आफैले सहने नभन्ने बानी छ, त्यो चाहिँ मनपर्छ।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरलाई सुनौलो नेपाल टिभीमा र हजुरको साथमा छु म नयाँ प्रस्तोता। धेरैले मलाई देखिसक्नु भएको छ र धेरैले चिन्नु पनि भएको छ। म मोनिका खतिवडा। सुनौलो नेपालको फ्यामिली टकको यो अर्को एपिसोडमा हजुरलाई हार्दिक स्वागत छ र आजको यो फ्यामिली टकमा हामी हजुरलाई राजनीति क्षेत्रमा आफ्नो लामो समय, जीवनकालको लामो समय बिताउनु भएको व्यक्तित्वहरू, नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलजी र उहाँको जीवनसाथी बलावती शर्माजी केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँहरूको आज जीवनको केही कुराकानी, प्रेम सम्बन्धी केही कुराकानी र अलि थोरै राजनीति सम्बन्धी केही कुराकानीहरू हामी समेट्छौँ। स्वागत गरौँ उहाँहरू दुवैजनालाई। हजुर दुवैजनालाई स्वागत छ सुनौलो नेपालमा।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
आरामै छौँ।
यति कार्यव्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हामी धेरै आभारी छौँ हजुरहरूको लागि।
हाम्रो दायित्व हो नि यहाँहरूलाई समय दिने, यहाँहरूले हामीलाई भेट्ने, एकअर्कामा सूचना लेनदेन गर्ने कुरा हामी सबैको साझा सामूहिक दायित्व भएको हुँदाखेरि समय म्यानेज गरेको।
हजुर, यो होइन, अब सुरुमा देख्दाखेरि नै म यो कपालको चाहिँ एउटा कम्प्लिमेन्ट दिन चाहन्छु। यो कपाल चाहिँ होइन कति राम्रो देखिन्छ कि हजुरहरूको जोडी, यो
र
अब यो हामीलाई त थाहा हुँदैन कस्तो छ भन्ने कुरा, बहिनीहरूले अरूले हेर्दाखेरि कस्तो देखिन्छौँ भन्ने कुरा अरूले अनुभूति गर्ने कुरा हो।
केले जुराइदिएको भन्ने, केले जुराइदिएको भन्ने, आफै जुरेको, पार्टीले, त्यतिखेर तत्कालीन पार्टीले जुराइदिएको।
केले जुराइदिएको होला म्याम? हजुर, कति वर्ष भयो हजुरहरू यसरी वैवाहिक जिन्दगीमा बाँधिनु भएको?
हाम्रो ठ्याक्कै 30 वर्ष भयो,
ठ्याक्कै।
30 वर्ष भइसक्यो है।
30 वर्ष भइसक्यो।
30 वर्षमा एकअर्काको सबैभन्दा मनपर्ने बानी, सबैभन्दा के चिजले चाहिँ आफूलाई बाँधेर राखेको थियो छ जस्तो लाग्छ म्याम?
अब लागेको कुरा ड्याङ्ग ड्याङ्ग भन्ने, कहिलेकाहीँ अलिअलि हामी आफ्ना कुराहरू अर्कोलाई भन्दाखेरि भनक्क पनि हुने, त्यसपछि एकदम मिल्ने, फेरि एकदम मिल्ने, आफ्ना कुरा राखेर छलफल गरेर दुईजनाको बिचमा सहमति, समझदारी र विश्वासमा जीवन चलाउने कुरा नै हाम्रो निम्ति सबभन्दा यो 30 वर्षको अनुभूति रहेको छ।
हजुर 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 हजुर, म्यामलाई चाहिँ केले यसरी बाँधेर राखे जस्तो लाग्छ?
जसरी जुन बेलामा हामीले एउटा दृष्टिकोण विचार राखेर बिहे गऱ्यौँ, त्यतिखेर पार्टीले बिहे गरिदिएको हुनाले राजनीतिमा सँगै हिँड्ने, देश सेवा गर्ने भन्ने खालको जुन खालको एउटा दृष्टिकोण थियो, एउटा त फर्स्ट त्यसले बाँध्यो, विचारले बाँध्यो हामीलाई। अनि त्यस पछाडि अब जीवनका धेरै सहकार्य उकाली ओह्रालीहरूका पाटाहरूमा त अब एकअर्काको भावनालाई कदर गर्ने र कम्प्रोमाइज गर्ने लाइफ भनेको त्यही हो नि त। चित्त नबुझेका कुरा पनि भन्ने अनि फेरि मन परेका कुरालाई पनि अगाडि सहकार्य गरेर लिएर जाने। त्यसकारण चाहिँ यिनी त्यो सँगसँगै एउटा राजनीतिक वैचारिक हिसाबले हामी यसरी राजनीतिमा लाग्ने हो जाने हो भन्ने साथसाथै चाहिँ अब अरू कुरा चाहिँ अन्डरस्ट्यान्डिङमा कम्प्रोमाइजमा चाहिँ ले गर्दाखेरि चाहिँ अगाडि बढाएको छ।
सुरुमा हजुरको भेट यसो अब 30 वर्ष अगाडि सम्झिनु पर्दाखेरि सुरु भेट चाहिँ कसरी भएको थियो सर?
31 वर्ष अगाडि भेट भएको हाम्रो। 31 वर्ष अगाडि एउटा सम्मेलन थियो, भूमिगत पञ्चायत व्यवस्थाको बिचमा भूमिगत रूपमा एउटा ठुलो डाँडो जङ्गलको बिचमा एउटा सम्मेलन भएको थियो।
सम्मेलनमा जिल्ला सम्मेलन थियो, गाजा धुरी भन्छ त्यसलाई, गाजाको धुरी अहिले नै।
त्यो सम्मेलनमा कसैले हाम्रो बारेमा अलिअलि पहिले नै सङ्केत गरेको थियो। अनि त्यसपछि थुप्रै साथीहरू हुनुहुन्थ्यो, तर अलिक चासोपूर्वक चाहिँ कसैले सङ्केत गरेको हुँदाखेरि त्यो सम्मेलनमा अलिकति एकअर्कालाई निहाल्ने कुरा त्यतिखेर भएको थियो।
तर मलाई थाहा थिएन,
सङ्केत भन्नाले कस्तो खालको सङ्केत थियो सर त्यो?
होइन, अब सङ्केत भनेको एकअर्कालाई मन पराउने, हामी त्यस्तो प्रेम चाहिँ गरिसकेका थिएनौँ।
कि एकअर्कालाई मन पराउने किसिमको हो?
त्यस्तो प्रेम सम्बन्ध भएर सँगै हिँडेर हामीले एकअर्कालाई हेरेको होइन। मेरो एकजना साथी हुनुहुन्थ्यो प्रेम चपगाई भन्ने, अहिले क्यानाडा हुनुहुन्छ। उहाँ र उनी, उहाँले बिहा गरेको उहाँको श्रीमती र उनी चाहिँ सँगै पढ्ने, अनि उहाँहरूको बिचमा कुरा भएर छ। त्यसपछि अब हामी त साथी साथी भइसक्यौँ, जीवन साथी, तपाईँहरू यो दुईजनाको पनि हुँदा के हुन्छ भनेर मलाई अलिकति सङ्केत गर्नुभएको थियो।
उहाँलाई त थाहा थियो होला, मलाई त थाहा थिएन। म चाहिँ त्यतिखेर 10 क्लासमा पढ्थेँ होइन। अनि एसएलसी के अरे भूमिगत कालमा गाउँका पुलिस चौकीहरू छलेर चिउरा र चिनी बोकेर अनि राति राति गएर 3 दिनसम्म त्यो चिउरा र अनि चिनी त्यो गाजाको दह भन्नेमा पुच्छर उम्रेका किरा हुन्थे, त्यहाँबाट ग्यालिनमा साथीहरूले पानी ल्याए, त्यही पानीसित खाएर अनि सम्मेलनको लागि प्रतिनिधित्व गरेर स्कुलबाट प्रतिनिधित्व गरेर गएको थिएँ। अनि अब मलाई चाहिँ थाहा थिएन यसरी यो हुँदा यहाँ भेट हुन्छ यो हो भन्ने कुरा मलाई चाहिँ थाहा थिएन। उहाँलाई थाहा भएर उहाँलाई उहाँका साथीले भने पनि
भनेपछि हजुरको यो म्यारेज, हजुरको यो सम्बन्ध चाहिँ एउटा अरेन्ज टाइपको थियो है?
पहिला चिनजान गर्ने देखाउने काम चाहिँ एरेन्ज भयो।
अरेन्ज टाइपकै हो। त्यसपछि त अनि डिसिजन गर्ने त आफ्नो कुरा हो।
पछि चाहिँ हामी दुईटाकै बिचमा कुरा गऱ्यौँ। कुरा गरिसकेपछि एकअर्काप्रति विश्वास भएर हामीले बिहा गऱ्यौँ।
स्वाभाविक रूपले अरेन्ज गरेपछि ल हुन्छ हुन्न भनेर कुरा त गर्नु परिहाल्यो नि। पहिला अरेन्ज नै हो, अनि त्यसपछि ल गरौँ त नि भनेपछि आफ्नो आफ्नो कुरा भनेर बिहे गर्ने कुरा त स्वाभाविक भइहाल्यो।
सबैभन्दा के चिजले चाहिँ त्यो एट्र्याक्ट गर्यो सरको चाहिँ होइन, जे के चिज चाहिँ धेरै मन पर्यो र यो मान्छेसँग चाहिँ म जिन्दगी बिताउन सक्छु है भन्ने खालको कसरी सोचाइ म्याम?
त्यो बेला त खासै त्यस्तो सहकार्य गरेर अनि धेरै समय बानी व्यवहार सबै मन परेर बिहे गरेकै होइन, बिहे गरेपछि सहकार्य भएको हो। त्यो यसो एउटा कार्यक्रममा देखेर कसैको चिजले अट्याक गर्ने, आकर्षण गर्ने होइन, यो मन पऱ्यो मलाई भन्ने खालको थिएन, नम्बर 1। नम्बर 2, त्यो बेलामा अहिलेका जस्ता केटाकेटीको जस्तो फेसबुक थिएन अनि लभ गर्ने हिँड्ने भन्ने पनि थिएन। हामी अलि कडा खालको राजनीतिक एउटा लाइनमा थियौँ। कम्युनिस्ट भनेपछि धेरै त्यस्तो गर्नु पनि हुँदैन, दायाँ बायाँ पनि हुँदैन। अब पार्टीकोले यस्तो कुरा ल्याइसकेपछि ज्यादै भो भन्न पनि हुँदैन। अनि फेरि मेरो बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो भने घरमा त्यतिखेर रापंशको यस्तो वडा अध्यक्ष सदस्य भएर जित्नु पनि भएको, अनि पञ्चायतकालीन व्यवस्थालाई सपोर्ट गर्नुहुन्थ्यो। अनि हामी चाहिँ कम्युनिस्ट पार्टीमा त्यतिखेर तत्कालीन मसाल भनौँ न मोहन विक्रमको पार्टीमा काम गरेको हुनाले अनि अब भूमिगत लाइफ बिताउन पर्ने, मुद्दा लगाउने, अनि हामीलाई घरमा पुलिस लिन आउने, मेरो दाईहरूलाई पनि मुद्दा लगाउने गरिसकेपछि अनि बालाई चाहिँ त्यो कुरा मन पर्थेन र हिँड्न हुँदैन, यस्तो गर्नु हुँदैन, अनि अब छोरीले ज्यादै धेरै नै पढ्नु हुँदैन भन्ने खालको त्यो वातावरण चाहिँ घरबाट थियो। र अनि त्यसलाई छलेर राजनीतिमा अब हामी डेरा गरेर स्कुल पढ्न पर्थ्यो। अनि डेरा बसेको बेलामा अरू राजनीतिक पार्टीका साथीहरू आउने अनि कुरा गर्ने, बिहे अनि सबै गरिसकेपछि मेरो घरको बाको बारेमा पनि उहाँहरूलाई थाहा थियो र त्यसकारण उहाँले मान्नुहुन्न, कडा पनि हुनुहुन्छ। यो अब बिहे गर्ने बेलामा यस्तो भनेर क्रान्तिकारी बिहे गर्न मान्नुहुन्न भनिसकेपछि पार्टीकै साथीहरूले अब त्यो बेलामा चाहिँ केले प्रभावित पार्यो भन्नुभएको छ, म त्यहाँ आउँदैछु कि त्यो बेला घरबाट स्वतन्त्र भएर चाहिँ पार्टीको काम फ्रिली गर्ने, अर्को चाहिँ आफ्नो पढाइलाई कन्टिन्युस गर्ने, मेरो त्यो दुईवटा मात्रै मेरो त्यो बेलाको तत्कालीन अवस्थाको उद्देश्य थियो। त्यो कुरामा चाहिँ हुन्छ, उहाँले चाहिँ कुरा गर्दाखेरि चाहिँ एउटा राजनीति गर्न पनि स्वतन्त्र हुन्छ, अर्को कुरा पढ्न पनि पाउँछौ भनेर भनिसकेपछि अनि अरू दायाँ बायाँ अरू कुरै भएन, अनि हुन्छ भन्ने भयो।
र अब अहिले चाहिँ अब चिनिसकेपछि यत्रो 30 वर्षसँगै बिताइसकेपछि सबैभन्दा बेस्ट कुरा चाहिँ उहाँको के लाग्छ?
उहाँको चाहिँ अब मेरो चाहिँ कस्तो छ भने अलि झनक्क रिसाइहाल्ने, अनि मलाई जस्तो तपाईँले केही भन्नुभयो भने लागेको कुरा मैले तत्कालै भनिहाल्नुपर्छ अनि मन शान्त हुन्छ। तर उहाँले चाहिँ कसैलाई रिसाउनुहुन्न, भनि नै हाल्नुहुन्न, जति भयो नि सहनुहुन्छ। त्यो बानी चाहिँ जस्तो बानी मनपर्छ। अलिअलि मभन्दा उहाँ अलि कुल डाउन हुनुहुन्छ भन्ने लाग्छ मलाई।
एउटा आगो हुँदा एउटा पानी त हुनु परिहाल्छ।
अलि मभन्दा मतलब हुन त म पनि त्यस्तो रिसाउँछु जस्तो त लाग्दैन, त्यही पनि केही कुरामा जेमा नि मन नपरेका चित्त नबुझेका के केमा नि म चाहिँ फ्याट्ट भनिहाल्छु। अनि भनिहालेपछि चित्त नबुझेको कुरा ठिक भयो। उहाँले चाहिँ कसैलाई केही चित्त दुखाउने गरी कसैलाई पनि नभन्ने, आफैले सहने नभन्ने बानी छ, त्यो चाहिँ मनपर्छ।
सर, म्यामको चाहिँ सबैभन्दा बेस्ट लागेको यो 30 वर्षभरिमा आफूले होइन बसिसकेर जीवन बिताइसकेर के लाग्छ?
सक्रियता, जेमा जिम्मा लिए पनि अलि सक्रिय हुने, अलि आफूलाई कहीँ न कहीँ प्रस्तुति गर्ने, उपस्थित गर्ने क्रममा उनको भूमिका जुनसुकै क्षेत्रमा केही जिम्मेवारीहरू प्राप्त भयो भने त्यसमा सक्रियता चाहिँ अलिकति उनको मलाई मनपर्छ।
हजुर।
किनभने महिलाहरू हाम्रो घरकै परिवेश भन्ने हो भनेदेखि निकै स्वतन्त्र, त्यस्तो प्रकारको सामन्ती उत्पीडनमा रहनुपर्ने बाध्यात्मक स्थिति रहेन। बुवा आमाहरू पनि पुरानो पुस्ताको भए पनि बुहारीहरूलाई त्यस्तो हेप्नुपर्छ, हेला गर्नुपर्छ अथवा घरायसी काममा मात्रै केन्द्रित गर्नुपर्छ भन्ने प्रकृतिको थिएन। तर फेरि पनि अवसर हुँदाहुँदै खालि हाउसवाइफ मात्रै हुन चाहने एक थरी महिलाहरू हुन्छन् भने उनी चाहिँ त्यो कहिल्यै चाहिएनन्। हाउसवाइफ मात्रै होइन, हामी समान अधिकारको निम्ति हामी जन्मेका हौँ। छोरा वा छोरी हुनु प्रकृतिले हामीलाई दिएको जन्म हो। त्यसो भएको हुँदाखेरि समाजमा प्राप्त हुने अधिकारहरू समान छन् र त्यो अधिकार प्राप्ति हुँदा कहीँ कतै कमी कमजोरी रहेछ भने त्यो प्राप्ति गर्नको निम्ति सङ्घर्ष गरिरहनुपर्छ भन्ने कुरा उनले चाहिँ गरिरहन्छन्। र मसँग जहिले पनि 30 वर्ष भइरहँदाखेरि पनि तर म सबै हिसाबमा बराबरै हो, होइन, त मभन्दा अगाडि पनि होइन, मभन्दा पछाडि पनि होइन, म पनि त सरह नै हुँ भन्ने एक प्रकारको चाहिँ महिलाहरूको 50% उपस्थितिमा उनको निरन्तर जुन सक्रियता छ त्यो नै अलिकति मलाई मन परेको छ।
अब एउटा राजनीतिमा लागिसकेको व्यक्तिहरू अलिकति हामीले देख्दाखेरि चाहिँ अब उहाँहरू धेरै राजनीति गरेन नि अलिकति बोरिङ टाइपको हुनुहुन्छ कि जस्तो हाम्रो चाहिँ बाहिरबाट देख्दाखेरि हुन्छ कि हजुरहरूको भित्र चाहिँ कतिको हुन्छ, कतिको रोमान्टिक हुनुहुन्छ सर, कतिको चाहिँ हुन्छ नि घरमा कतिको राम्रोसँग इन्भल्भ हुनुहुन्छ?
त्यस्तो छैन। अब हामीले हरेक क्षेत्रमा जस्तो राजनीतिमा लागिसकेपछि हामीले धेरैजसा 30-31 वर्षको हाम्रो वैवाहिक सहकार्य भनौँ न, हामीले त्यस्तो सँगै पनि बिताएका छैनौँ। हाम्रो आफ्नो पार्टीका आफ्ना आफ्ना जिम्मेवारीहरू त्यतिखेर बिहे गर्ने बेलादेखि नै अहिलेसम्म आउँदाखेरि चाहिँ जहाँ जहाँ पार्टीले खटाउँछ, जिम्मेवारी जहाँ जहाँ दिन्छ, हामी छुट्टा छुट्टै बसेर नै त्यो जिम्मेवारी निभाएका हुन्छौँ। कहिले त अब त्यसरी हुँदा भेट हुँदाखेरि चाहिँ अब कस्तो अनुभूति भयो, के भयो, पार्टीमा के छ, अब धेरैजसो हाम्रो छलफल कुराकानी भनेकै पार्टी राजनीतिक लाइफ अनि साथीहरूको बारेमा, राजनीतिक विषयमा अरू थुप्रै अब यत्रो 31 वर्षको अवस्थामा पञ्चायतकालदेखि लिएर जनयुद्धदेखि लिएर फेरि बहुदलकालदेखि थुप्रै खालका परिघटनाहरू जे जति भए, जे जति साथीहरूसँग सम्बन्ध सम्पर्क छ, हामीले राजनीतिक रूपले नै छलफल बहस गर्ने हुनाले कहिल्यै पनि राजनीतिक रूपमा त्यस्तो के अरे बोर हुने यस्तो हुने भन्ने चाहिँ केही पनि हुँदैन। त्यसलाई चाहिँ हामी यस्तो छलफलकै रूपमा गर्छौँ। र कहिलेकाहीँ चाहिँ अब आजकल, पहिला त अझ त्यस्तो थिएन, अब कहिलेकाहीँ यसो घरमा मनोरञ्जन गर्नुपर्छ, यहाँ गर्नुपर्छ भनेर यसो गीत सित गाउने नाच्ने नै गर्छौँ घरमा। त्यसो हुँदाखेरि हामीलाई त्यस्तो हुँदैन, अलि बोर हुने, अलि आफ्ना आफ्ना कुरा गरेर ड्यामडुम बस्ने त्यस्तो चाहिँ हुँदैन।
हजुर। अब जनयुद्धकालदेखिको सँगैको सहकार्य होइन, त्यति बेला अब धेरै गाह्रो थियो होइन, अब त्यतिखेर सङ्घर्ष गरेर आज हजुर यो स्थानमा हुनुहुन्छ होइन, त्यति बेलाको समय सम्झिँदाखेरि, त्यतिखेरको सङ्घर्षहरू सम्झिँदाखेरि अब बिर्सिँदै नसक्ने मोमेन्ट्सहरू त्यतिखेर के के थिए सर?
अब बहिनीले सोधेको प्रश्न, बहिनीको उमेरलाई मैले ख्याल गरेको छु। बहिनीको उमेर जस्ता धेरै भाइ बहिनीहरू त्यो आन्दोलनमा सहभागी थिए। अब हामी चाहिँ साँच्चै भन्दाखेरि आज कथा जस्तो हुने गर्छ त्यो, मर्ने वा मार्ने दुवैजनाले सँगै कसम खाएर कसैलाई मार्ने होइन, मरियो भने पनि चित्त प्रसन्न भएर हामी चाहिँ आफ्नो जीवनमा त्यसलाई सन्तुष्टता ग्रहण गर्नुपर्छ भनेर हामी लडाइँमा हिँडेको हो। त्यस्ता थुप्रै घटनाहरू छन्। सायद मेरो श्रीमती मरी होलिन् या बाँची होलिन् भनेर चाहिँ खोजीनीति गरेर अरूबाट सुन्नुपर्ने बाध्यात्मक स्थिति मलाई कुनै बेला थियो भने उनलाई पनि त्यस्तो भयो होला। मेरो श्रीमान कतै कुनै लडाइँमा चाहिँ मरे होलान् या बाँचे होलान्। अहिले जस्तो फोन, फेसबुक आदि इत्यादि सञ्चार केही पनि थिएन, खालि चिठीको भरमा मात्रै सूचना लेनदेन हुने गर्थ्यो। हप्ता 10 दिन 15 दिन एक महिनासम्म पनि चिठी आदान प्रदान हुनलाई लाग्ने गर्थ्यो। त्यो हामीले चाहिँ सल्लाहले गरेको हो। हामी दुवैजना सल्लाह गरेर हामी चाहिँ अब बाँचे जनताको पक्षमा, मरियो भनेदेखि शहीद भइन्छ, त्यो पनि जनताको पक्षमा भनेर सबै कुरा हामी छोडेर हिँडेको हुँदाखेरि त्योसम्मको त हामीले छोडेर पचायौँ भनेदेखि अरू हाम्रो कहिलेकाहीँ जिगज्याग हुने, कहिलेकाहीँ यसो अलिअलि टर्रा मिठा कुरा हुने कुरालाई हामीले सहजतापूर्वक ग्रहण गर्ने मानसिकता हामीले बनायौँ। र अब आजभोलि अब त्यो दिन सम्झेर त्योभन्दा पहिलाका दिनहरू सम्झिँदाखेरि आजभोलिको जीवन चाहिँ अब दैनिक रूपमा कतिपय जनताका कामहरू, कतिपय साथीहरूसित भेटघाटका कामहरूमा समय त दिनुपर्छ, तर त्यो उति बेलै हामीले मानसिकता बनाएको हुँदाखेरि हाम्रो लाइफमा, जीवनमा त्यस्तो ऐसाराम गरौँ, ठुल्ठुला चाहिँ घर बनाऊँ, ठुल्ठुला चाहिँ केही चाहिँ सुखभोगका काम गरौँ भन्ने कुराको त्यो इच्छा शक्ति चाहिँ जागेर आउँदैन। गुजारा चलाउने हो, सामान्यतया रहने हो, सकियो बाचन्जाली भनेर देखेर जनताको पक्षमा केही काम गर्ने हो। अब अरू त्योभन्दा ठुलो चाहिँ अपेक्षा हाम्रो छैन। त्यसले पनि सहज भएको छ। ल बुढा तिमीले खोइ काठमाडौँमा घर किन बनाएनौ, खोइ राम्रो यो किन गरेनौ, मलाई यो कपडा किन किन्दैनौ भनेर उनले कहिल्यै भन्दा नि भन्दैनन्, त्यो अपेक्षा पनि छैन। मेरो पनि चाहिँ त्यस्तो गरौँ भन्ने अपेक्षा छैन। यसैमा हाम्रो एकदम राम्रो कम्प्रोमाइज छ र त्यो कुरासम्म पुर्याउने काम चाहिँ जनयुद्ध, पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन र संसारभरिका श्रमिक उत्पीडित वर्गले गरेका न्यायपूर्ण आन्दोलनका परिघटनाहरूले, उपन्यासहरूले, कथाहरूले, जीवनीहरूले हामीलाई चाहिँ त्यहाँ पुर्याएको हुँदाखेरि आजभोलि हामीलाई चाहिँ जीवन काट्नलाई सहज छ।
म्याम, त्यतिखेरको समयको ठ्याक्कै हुन्छ नि घटनाहरू सम्झिनु पर्दा, कहाली लाग्दो घटनाहरू अथवा रमाइलो क्षणहरू सम्झिँदा हजुरले कुन कुन घटनाहरूलाई चाहिँ पिक गरेर चाहिँ सुनाउन चाहनुहुन्छ?
अब धेरै छन्। एउटा त अघि उहाँले भने जस्तै कस्तो लाग्छ भने अहिले तपाईँहरूले सुन्दा जो चाहिँ जनयुद्धमा इन्भल्भ हुनु भएन उहाँहरूले सुन्दा र हामीले गरेका कुराहरू भन्दाखेरि चाहिँ अब अहिलेसम्म त हामी छौँ र यस्तो यस्तो थियो भन्छौँ, तर अहिले कतिपयलाई कथा जस्तो नि लाग्छ, ए बेकारका कुरा जस्तो नि लाग्छ होला। तर जो हामी बुढाबुढी लगायत अरू जो जति यो जनयुद्धमा यो आन्दोलनमा सहभागी हुनुभयो वास्तवमा बाँचिन्छ। अनि आज के अरे यो सत्तामा जान्छन्, सांसद हुम्ला मन्त्री हुम्ला हुनुभएको छ धेरै साथीहरू। म एकचोटि मात्रै भएको छु, मन्त्री त भएको छैन, सांसद चाहिँ होइन हुम्ला भन्ने चाहिँ मलाई लाग्छ कसैलाई पनि थिएन। र सुरुको दिन जनयुद्ध सुरु गर्नुभन्दा पहिला केन्द्रीय समितिको बैठकमा प्रचण्ड लगायत उहाँहरूले चाहिँ को मरिन्छ को बाँचिन्छ भनेर एउटा फोटो खिचाउनु भएको थियो। फोटो खिचाएर राख्ने, मर्न नि सकिन्छ भनेर होइन। अब त्यस्तो ढङ्गले सुरु गरेको हुनाले हामीले पनि अरू लाग्ने साथीहरूले पनि त्यस्तो चाहिँ कसैले सोचेकै थिएन। तर त्यो बिचको अवधिमा धन्नै 10 वर्षको अवधिमा थुप्रै खालका घटनाहरू छन्। अब धेरै घटनाहरू छन्, तिनी घटनाहरू अब सबै भन्न कति सम्भव हुन्छ। सँगै हिँडेका साथीहरू अब मारिने होइन, कहिले अब अनि हामी घेरामा पर्ने भन्थ्यौँ होइन। हामी बसेको ठाउँ अथवा हिँडेको ठाउँमा सेना पुलिसले घेरा हालेर हामी फुत्कने अनि हामीलाई अनि गोलीले लखेट्ने यस्ता खालका थुप्रै थुप्रै घटनाहरू भएको छन्। र धेरै हामी जङ्गलमा, यो चुरेको जङ्गलमा राति धेरै बसेका छौँ। अनि त्यो बेलामा थुप्रै साथीहरूको शहादत भएको पनि छ। सँगसँगै हिँडेका साथीहरूलाई हामीले खाल्टो खनेर झन्डा उडाएर हिँडेका थुप्रै त्यस्ता एकदमै तिता घटनाहरू हामीसँग छन्। र आफ्नै जीवन घटना उसमा चाहिँ हेर्दाखेरि अब घेरामा पर्ने अनि सेनाले लखेट्ने अनि अब हामी अलि पोलिटिकल कमिसारेटको रूपमा काम गरेको हुनाले म चाहिँ अब त्यो धेरै जनरल्ली रोल्पा बस्ने बेलामा फौजी ज्ञान त थियो, तर धेरै सेनाको लड्ने हाम्रो जनमुक्ति सेनाको जस्तो फौजी ज्ञान नहुँदाखेरि ठाडठाडै हिँड्दाखेरि धन्नै त्यो गोलीका ऊहरू यताबाट यताबाट त्यो दगुर्न हुँदैन क्या, क्रलिङ गर्ने भन्छन्। त्यस्तो बेलामा त्यस्ता घटनाहरू त्यहाँ सर्च अभियानमा भएका पनि छन्। अब लडाइँमा म खाराको लडाइँमा गएको छु, त्यहाँ जाँदा धन्नै 300 साथीहरूको शहादत भएको छ, धेरै घाइते हुनुभएको छ। अब घाइते बोकेर लिएर आउँदा त्यहीँ छोडेर हिँड्न पर्दाखेरिका थुप्रै एकदमै त्यस्ता खालका तिता घटनाहरू अब धेरै नै छन् बहिनी। अब कसलाई चाहिँ कुन चाहिँलाई भन्ने भन्ने हुन्छ, तिनी चाहिँ हाम्रो दिमागमा चाहिँ एक अर्को वा पछाडि यस्तो पनि गरिएको थियो भनेर अहिले अब रिल चाहिँ घुम्छ। हामीलाई चाहिँ अब अरूहरूलाई चाहिँ ए यस्ता कथा हुन् कि गरेका हुन् कि होइनन् भन्ने नै लाग्छ। र अर्को चाहिँ मलाई यसैमा के लाग्छ भने जो अहिले पछिल्लो पुस्ता छ, अलि पछि लाग्नुभएको छ, उहाँहरू भाग्यमानी नै हुनुहुन्छ। हामीले अलि धेरै यो परिवर्तनको लागि दुःख गऱ्यौँ, पञ्चायतकाल फाल्नको लागि नि मुद्दा मामिला खेपेर दुःख गऱ्यौँ, जनयुद्धमा पुरै हामीले घर परिवार होइन, हाम्रो एउटा मात्रै छोरी छ, जनयुद्धभन्दा पहिला जन्मेको त्यति हो, अनि त्यसलाई हामीले 1.5 वर्षको छोडेर हिँड्यौँ होइन। तर अब अहिले आउँदाखेरि हामी दुईवटा बुढाबुढी चाहिँ राजनीतिमा छौँ नि, ए दुईवटा बुढाबुढी यहाँ भनेर अहिले भर्खरै लाउनेहरूले पनि भन्नुहुन्छ नि। त्यति धेरै चाहिँ पाच्य हुँदैन हामीलाई, किनभने हामीले जति हामीले कि हाम्रो लाइफ हेर्नु पऱ्यो, हामीले जति उहाँहरूले नि गर्नु पऱ्यो अनि भन्न पाइन्छ भन्ने चाहिँ लाग्छ। हामी जस्ता अरू पनि हुनुहुन्छ, मैले हाम्रो भन्दाखेरि प्रतिनिधिमूलक रूपमा तपाईँले लिन सक्नुहुन्छ। अरू त्यस्तै थुप्रै परिवारहरू जसलाई जनयुद्ध कालमा चाहिँ कोहीले छोरा गुमाउनु भएको छ, कोहीले श्रीमान गुमाउनु भएको छ, कोहीले श्रीमती गुमाउनु भएको छ, कुनै परिवारले एउटा दुईवटा होइन चार पाँचवटासम्म पनि गुमाउनु भएको छ होइन। अनि अब त्यसरी चाहिँ लाग्नुपर्छ, सबै श्रीमान श्रीमती छोराछोरी आन्दोलनमा युद्धमा लाग्नुपर्छ भनेर हिजो पार्टीको त्यही नै हामीलाई स्कुलिङ व्हिप थियो, हामी त त्यसरी नै लाग्यौँ होइन। अब एउटा धन्नै अब दुई तिहाई लाइफ त्यसैमा बिताइसकेपछि त अब त एक तिहाई छ नि त हाम्रो त, अनि अहिले लाएका यहाँ भन्न त मिल्दैन नि त, हामीले त त्यो योगदान त गरेर आइसक्यौँ र अरूले पनि त्यो गर्नुभएको छ भन्ने लाग्छ। त्यो बेलाको परिस्थिति चाहिँ अब थुप्रै त्यस्ता घटनाहरू, अविस्मरणीय घटनाहरू छन् जुन चाहिँ अब हाम्रो दिमागमा चाहिँ छन्। अब यद्यपि यस्तो तपाईँहरू जस्तोले अनि अरू कसैले यस्ता खालका जो कोहीका पनि लाइफका घटनाहरू अझै मसिनेरी कर्मिक रूपले चाहिँ के के थिए त भनेर काहीँ ती इभेन्टहरू अथवा हामी आफैले पनि त्यसलाई लेखेर बायोग्राफीको रूपमा उता राख्न सक्न पाएदेखि चाहिँ तपाईँहरू जस्ता पुस्तालाई चाहिँ अलि अब यस्तो नै गरेर यस्तो भए रहेछ है, परिवर्तन त्यति सजिलै भएको होइन है। थुप्रै छन् आन्दोलनमा का अहिले पहिला पहिला गरेका अरू अरूका नि थुप्रै खालका अनुभूतिहरू छन्, हुने थियो भन्ने खालको चाहिँ राख्न पाएको राख्ने भएदेखि चाहिँ पछिल्लो पुस्तालाई तपाईँहरूले त हामीले भनेर सुन्नुभयो, अझ त्योभन्दा पछाडि पनि त अरू पनि त हुन सक्छन् नि। यो देश बनाउने क्रममा, निर्माण गर्ने क्रममा तिनीहरूले चाहिँ एउटा अब के भन्छ बायोग्राफीको ऊ चाहिँ हुन सक्थ्यो होला भन्ने लाग्छ। अब त्यस्तो पऱ्यो भने फेरि अलि सिरियस, अलि सिरियल वाइज घटनाहरू भनौँला नि।
हजुरको एउटा छोरी छ भनेर भन्नुभयो है। अब कतिपय हुन्छ नि, अब हामी यङ्स्टर्सहरूलाई चाहिँ कस्तो लाग्छ भने अब पहिला पहिला त्यतिखेर अब हजुर युद्धमा अब हाम्रै लागि सङ्घर्ष गरेर लाग्नुभयो, कतिले चाहिँ हजुरहरूलाई नेगेटिभ रूपमा पनि लिए होइन। हजुरहरूको छोरीबाट चाहिँ सन्तानबाट चाहिँ हजुरहरूलाई मेरो मम्मी ड्याडीले यस्तो गर्नुभयो भन्ने खालको कस्तो खालको पोजिटिभ रेस्पोन्स आउँछ कि नेगेटिभ रेस्पोन्स आउँछ कि कस्तो खालको रेस्पोन्स आउँछ?
पोजिटिभै छ। उनलाई उनी जन्मिने हुर्किने बेलामा हामीले अलि दायित्व भूमिका निर्वाह गर्न सकेनौँ। स्कुलमा कसैले भन्दा या केही गर्दाखेरि त्यस्तो फिलिङ गरिन् होला कहिलेकाहीँ। हामी लडाइँमा आन्दोलनमा हुँदाखेरि कसैले केही भनिदिए होलान्, अलिकति बाआमाको कुरा प्रसङ्ग आउँदाखेरि अलि निन्याउरी हुने खिन्न हुने गर्थिन् भन्ने पनि हामीले सुन्यौँ। आजभोलि चाहिँ उनी निकै खुसी छन्। अहिले अब खास गरी पढाइको सिलसिलामा उनी युएस छन्। उनी आफ्नै क्षमताले, हामीले कुनै राज्यको केही कतै केही प्रयोग गरेर पनि होइन, आफ्नै क्षमताले नाम निकालेर आफै श्रम गरेर उनले त्यहाँ एमबिए सकिन् र साह्रै खुसी भइन् तिनी। हामी युएस गएको बेलामा त्यहाँका केही यहाँहरूको जस्तै मिडियाले निकै महत्त्व दिए, निकै साथीहरूले हामीलाई भेटघाट गरे र उनले बाआमाले भन्दा मैले नै बढी नै गरेको छु भन्ने उनलाई फिलिङ रहेछ। तर त्यहाँ उनको भन्दा रेस्पोन्स हामीले बढी प्राप्त गरिसकेपछि होइन, म त धेरै नै सङ्घर्ष गर्नुपर्ने रहेछ बाआमाले जतिको त्यो ठाउँमा पुग्न त मैले पो बरु मेहनत गर्नुपर्छ भन्ने प्रकारको गहिरो फिलिङ भएर अहिले यहाँले सोध्नुभएका हाम्रा राजनीतिक पृष्ठभूमिका सबै घटनाहरू, खास गरी जनयुद्धका घटना, लडाइँका घटना, जेल बसेका घटनाहरू, ती चाहिँ एकदम चाहिँ सिरियल वाइज गाडीमा हिँड्दा चाहिँ म एउटा सुन्ने, थाहा पाउने अलिकति त्यस्तो प्रकारको इच्छा शक्ति बढी चाहिँ एउटा क्युरियोसिटीको रूपमा उनमा पलाएको हामीले महसुस गरेका छौँ। अब आफ्नो क्षमता प्रतिभालाई कहीँ न कहीँ विकसित गर्नको निम्ति हामीबाट केही समय टाढा भए पनि बाआमालाई अब रेखदेख गर्नुपर्छ भन्ने एउटा गहिरो माया आस्था उनीमा छ र हामीले पनि एउटै छोरीमा हामीले चित्त बुझाएर हामी लडाइँमा थियौँ, आन्दोलनमा थियौँ। आखिरी सबै छोराहरू हाम्रा छोराहरू हुन्, सबै छोरीहरू हाम्रा छोरीहरू हुन्। एकजना जन्मिन्, छोरी जन्मिन् झन् राम्रो भयो, किनभने छोरीको अधिकार र परिवर्तनको निम्ति हामी लडेको हुँदाखेरि कतिपयले छोरा खोइ त छोरा जन्माउनुपर्छ पनि भन्ने गर्थे। ती सबैलाई मैले व्यक्तिगत रूपमा प्रतिवाद गर्थेँ।
हामी हाम्रो घरमा जन्मेका छोरा जन्माउँ या छोरी जन्माउँ, सबैको समान भूमिका हो। त्यसो भएको हुँदा छोरीहरू पनि थुप्रै ठाउँ राष्ट्रपति भएछन्, प्रधानमन्त्री भएछन् भनेदेखि व्यावसायिक भएका छन्, नेपालमै भएका छन् भनेदेखि छोरीले गर्न किन हुन्न?
नेपालमै भएको
संयोगले आज तपाईँ पनि छोरी हुनुहुन्छ। त्यस कारणले छोरी जन्मेकोमा छोरीप्रति झन् सहानुभूति जन्मेर हामीले अर्को बच्चा जन्माउने हामीले चाहिँ इच्छा पनि राखेनौँ, चाहना पनि राखेनौँ। त्यही एउटी छोरी छ, अब त्यसैले प्रगति गरोस् भन्ने हाम्रो रह्यो र सम्भवतः चाहिँ उनी पनि हामीप्रति खुसी छन्, हामी पनि उनीप्रति खुसी छौँ।
अब अहिले बुझ्ने हुँदाखेरि चाहिँ मेरो बाबा मम्मी चाहिँ होइन अब त्यो युद्ध हुँदाखेरि अब जिउँदै फर्किनुहुन्छ कि फर्किनुहुन्न थियो होला भन्ने खालको मनमा जिज्ञासाहरू भएको केही कुराहरू उहाँहरूले सुनाउनुहुन्थ्यो कि सुनाउनुहुन्थ्यो?
अब यो कस्तो छ भनेदेखि यहाँले एउटा शब्द भन्नुभयो, आलोचना गर्नेको निम्ति जवाब छैन। अब हामी जनयुद्ध सुरुवात गर्न हिँड्दा छोरी जम्मा 1.5 वर्षकी थिइन्, उनलाई त्यो जनयुद्ध भन्ने के थाहा 1.5 वर्षमा, र कमसेकम 8-9 वर्ष, 5 वर्षभन्दा पहिलेको त मान्छेले सम्झिनै सक्दैन। 8-9 वर्षपछि मात्रै पछिल्लो चरणको मात्रै उनले थाहा पाइन्। पहिलो चरणको उनलाई थाहा हुने अवस्था थिएन, जनयुद्ध के हो, किन गएका हुन्, के हो भन्ने थाहा थिएन। र मेरो ठुल्दाइले उहाँकै छोरीहरू सरह आफ्नै छोरी बनाएर त्यो अस्थायी निशामा नाम लेखेर त्यसरी उहाँले हुर्काउनु भएको हो। अब आजभोलि कतिपयले आफ्नै छोरीलाई चाहिँ यस्तो बना उस्तो बना भन्छन्, हामी वास्तवमा त्यो छोडेरै चाहिँ हामी हिँडेको।
जनवादी शिक्षाको हुङ्कार गर्नेले बुर्जुवा शिक्षा पढ्न पठाए उनीहरू।
अब आज हामी के भन्न चाहन्छौँ भने आलोचना गर्ने अथवा सुझाव दिने साथीहरूलाई हामी के भन्छौँ भनेदेखि अधिकार प्राप्तिको निम्ति हाम्रो पुस्ताले गर्यो, हाम्रो छोरीहरूलाई, तपाईँ पनि मेरो छोरी जस्तै हुनुहुन्छ, मेरो छोरी र तपाईँहरू जस्तो पुस्तालाई हाम्रो के हो भनेदेखि अधिकार प्राप्तिको निम्ति अघिल्लो पुस्ताले केही न केही गर्यो। हामी तपाईँहरू यहाँ टिभी ल्याएर हाम्रा कुरा राख्ने हुनुभएको छ, विरोध गर्ने, आलोचना गर्ने, विमति राख्ने सुनौलो अवसर छ होइन। अहिले चाहिँ कतिपय शिक्षा, स्वास्थ्य, रोजगारमा के अवसरहरू चाहिँ राज्यमा हुँदै गएका छन्। जस्तो हामीले पढ्ने बेलामा 2 दिनसम्म झोला बोकेर उच्च शिक्षा पढ्नको निम्ति पैदल हिँडेर मात्रै कलेज देख्न पाइन्थ्यो। अब अहिले चाहिँ घर घरमा कलेज पुगेका छन्, घर घरमा बाटा पुगेका छन्, अधिकारका कुराहरू पुगेका छन्। त्यस कारणले यो युग चाहिँ पछिल्लो युग हो र यो पूर्ण भएको छैन। त्यस कारणले अधिकार प्राप्तिको निम्ति हामी र हामीभन्दा पहिलोको पुस्ताले अलि बढी मेहनत गरे। समृद्धि र सुशासनको निम्ति तपाईँहरू जस्तो छोरीहरू र छोराहरूले अझ बढी अगाडि बढ्नुपर्छ। र मैले बहिनीलाई मेरो छोरीसँगै तुलना गरेर किन भनेको भनेदेखि त्यो आजको आवश्यकता हो। आज ठुलो पुस्ता बाहिर विदेश पलायन हुने र नेपालतिर फर्केर चाहिँ गाली गर्ने, नेपालसित विमति राख्ने, नेपालको प्रणालीप्रति विमति राख्ने, आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई, आफ्नो चाहिँ जन्मेको हुर्काएर त्यो क्षमतामा पुर्याएको आफ्नो भूमि, मातृभूमिलाई अलिकति चाहिँ ईर्ष्या अथवा चाहिँ नेगेटिभ रूपमा चित्रण गर्ने प्रचलन पनि छ। त्यो चाहिँ वास्तवमा दुर्भाग्य हो। हामी जन्मेका हौँ, यति राम्रो प्यारो सुन्दर देश, हाम्रो पुर्खाहरूले जन्माएको देश, यो देश, यही देश बचाउनुपर्छ, यही देशलाई हुर्काउनुपर्छ, यही देशका कराकन्दराहरूलाई उर्वरा भूमि बनाउनुपर्छ भन्ने प्रकारको एउटा इच्छा शक्ति चाहिँ जागृत हुन आवश्यक छ। र त्यसैको निम्ति एउटा चेतना फैलाउनलाई हामी त्यो आन्दोलनमा सहभागी बनेका हौँ। कतिपय साथीहरू गुम्नुभयो, शहीद हुनुभयो, धेरै गाह्रो छ, उहाँहरूको मृत्यु भयो त्यही क्रममा हिँड्दा हिँड्दै, तर शहीद भनेर राज्यले मान्नलाई अहिले पनि गाह्रो छ। तर फेरि पनि यो चाहिँ अनन्त लडाइँ हो। यो परिवर्तनको निम्ति, न्यायको निम्ति, स्वतन्त्रताको निम्ति लडिएको त्यो आन्दोलन भएको हुँदाखेरि अनन्त ती कुराहरूको जति पछि अधिकार प्राप्तिका आन्दोलनमा जनता अगाडि बढ्दै जान्छन् त्यति त्यस प्रकारका आन्दोलनलाई सम्झँदै जानेछन् र त्यही सम्झँदै जाने इतिहासमा हामीलाई पनि पछिल्ला पछिल्ला पुस्ताहरूले सम्झेलान्, त्यसैमा चाहिँ गर्वको अनुभूति हामीलाई हुन्छ।
अब अन्तिममा छौँ हामी होइन, हजुरले गर्नुभएको यो योगदान, यो सङ्घर्षले आज चाहिँ कस्तो खालको फल लियो, हामी कति सक्सेसफुल भयौँ जस्तो लाग्छ?
मैले एउटा सानो टिपिकल उदाहरण सुनाउँछु। अस्ति म बेलायतको सदनमा 5 दिन बिताएँ। संसदहरू बस्ने कुर्सीमै होइन, हामी यहाँका 5 जना हामी सांसदहरू गएका थियौँ र हामी गम्भीर त्यहाँका समितिहरूसँग बसेर छलफल गऱ्यौँ। र मलाई कस्तो अनुभूति भयो भने भौतिक पूर्वाधार त हामीले त्यत्रो बनाउन सकेका छैनौँ, तर जनताका मौलिक हक र अधिकारहरू, लोकतन्त्रको हामीले प्राप्त गरेका उपलब्धिहरूको प्रसङ्गलाई संविधानमा जोड्ने क्रममा हामीले धेरै नै राम्रो काम गरेका रहेछौँ। जस्तो महिला, तपाईँ यहाँ महिला हुनुहुन्छ, सबै तल वाडादेखि राष्ट्रपतिसम्म, राष्ट्रपति र उपराष्ट्रपतिसम्म हामीले समान व्यवस्था गरेका छौँ। महिला वा पुरुषमध्ये दुईवटा पदमा एउटा अनिवार्य, क्याबिनेटमा अनिवार्य, सदनमा अनिवार्य, हामीले जुन व्यवस्था गरेका छौँ नि त्यो व्यवस्था बेलायतमा रहन्छ। यहाँ दलित समुदाय, अरू जनजाति समुदाय छन्, समुदायको प्रतिनिधित्व अनुरूप समावेशी प्रतिनिधित्वको कुरा हामीले यहाँ गऱ्यौँ, मौलिक हकका हामीले कुरा गऱ्यौँ। ती सबै कुराहरू त्यो आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू हुन्। गणतन्त्र ल्याउने कुरा, समावेशी समानुपातिकता ल्याउने कुरा, र धर्मका आधारमा मान्छेलाई आग्रह पूर्वाग्रह राख्नुहुन्न, धार्मिक स्वतन्त्रता सबैलाई हुन्छ, तर राज्यले चाहिँ कुनै खास धर्मलाई राज्यले आफ्नो धर्म मान्ने र अरूलाई चाहिँ उपेक्षित गर्ने काम गर्नुहुन्न भनेर धार्मिक हामीले चाहिँ सहिष्णुता कायम गर्नुको निम्ति धर्मनिरपेक्षताका कुरा, यी जुन कुराहरू हामीले ल्यायौँ ती वास्तवमा जनयुद्धकै बेलामा चाहिँ स्थापित भएका मूल्य मान्यताहरू हुन्। त्यही कारणले आज विद्यादेवी भण्डारी हाम्रो चाहिँ सम्माननीय राष्ट्रपति हुनुभएको छ। त्यही कारणले चाहिँ ओनसरी सभामुख हुनुभयो। त्यही कारणले अरू थुप्रै साथीहरू चाहिँ हुनुहुन्छ त्यहाँ त्यस्ता ठाउँहरूमा। यस प्रकारका परिघटनाहरू कायम गर्नुको निम्ति त्यस प्रकारका आन्दोलनमा स्थापित गरेका एजेन्डाहरू नै यी उपलब्धि प्राप्त भएका हुन्। त्यस कारणले त्यसलाई जोगाउने र अरू थप उपलब्धि अगाडि बढ्ने कुरा नै हामीले आज महसुस गरेका छौँ।
हजुरहरूको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। आज मैले पनि अब यति आजको यो पुस्ता भइकन पनि त्यो बेलाको होइन त्यो मोमेन्ट्सहरू मलाई पनि रिकल भएर धेरै कुरा आज सिक्ने मौका पाएँ, धेरै कुरा जान्ने मौका पाएँ। Thank you so much.
धन्यवाद छ यहाँले र यहाँको यो मिडियाले हाम्रा केही अनुभूतिहरू यद्यपि बढी राजनीतिमुखी भए, हामी प्रेमको जीवनमा नै छौँ। दुईजना बुढाबुढी हुनु अथवा श्रीमान श्रीमती हुनु भनेको प्रेमको श्रृङ्खला पनि हो, जीवन चक्र पनि हो। त्यो प्रसङ्ग र हाम्रा जीवनका क्रियाकलापको प्रसङ्गलाई जोडेर यहाँहरूले जुन प्रकारका हाम्रा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूको यो मिडियाप्रति र यहाँप्रति विशेष चाहिँ कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद।